चोर के गर्न आउनु लाग्यो यहाँ 5 गते?
भन्दा पनि नपाउने रे।
हाम्रो यहाँ अझैसम्म खुट्टा पनि सन्चो भएको छैन।
यहाँहरूलाई म यहाँबाट गइदिनुको लागि म अनुरोध गर्दछु।
केपी चोर होइन, सबैलाई थाहा छ त, किन आजको ऊ राख्नु पर्यो त? अनि एमालेको त आउनै दिनु भएन क्या।
कुनै पनि पार्टीको हुँदै समर्थन दिन आउनु भएको।
आतङ्क सिर्जना गर्न खोज्दैछ, त्यो आतङ्कहरूलाई डटेर सामना गर्ने हो।
अनि एमालेको त्यो युथ फोर्स भन्नु भने किन चाहिँ जान्ने भयो फेरि युवा युवा झगडा गर्न लागिरह?
कसैले एमाले भएको बापत चाहिँ आफू हामीमाथि आइलाग्छ भने हामी चुप लाएर बस्ने, हामी गान्धीवादी सङ्गठन होइनौँ, हामी जनताको बोधले जनवादको विचारलाई आत्मसात गर्छौँ। हामी वैचारिक जेनजीको नाममा अपराध गर्नेहरूलाई छुट हुनु हुँदैन, तिनले सजाय पाउनुपर्छ भन्ने कुराको।
गोली हान्ने भने मार्नलाई हान्ने होइन, हाने हो मरेन।
हामीले चाहेको कुरा चाहिँ पुरा भएन।
यो समयको आवश्यकता हो, समयको माग हो, त्यही अनुसार नै हामी।
यहाँहरूलाई म यहाँबाट गइदिनुको लागि म अनुरोध गर्दछु। हाम्रो यो स्थानमा शान्ति सुरक्षालाई मध्यनजर गर्दै कुनै पनि किसिमको भेलाजम्मा यो माइतीघर मण्डलामा कुनै पनि छैन।
सबले हेर्नु यहाँ आजको उसमा चिफ गेस्ट केपी छ है यहाँ।
अनि माओवादीको कार्यक्रम माओवादीको झन्डा बोकेर आउँदाखेरि किन नरोकेको? किन नगर्नु?
कुनै पनि किसिमको भेला जम्मा नभएको म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
हुँदैन, हुँदैन, आज गर्ने हो।
मैले यहाँहरूलाई
तपाईँहरू जानुपर्छ।
घाइतेलाई छोयो भने पनि राम्रो हुँदैन, मैले अहिले भनिसकेँ।
यहाँ यो 5 गते के खान आएको त यो केपी?
पुलिस एमालेको हो।
यो चोर के खान आउनु लाग्यो यहाँ?
धरना बस्ने भन्दा पनि नपाउने रे।
हाम्रो यहाँ अझैसम्म खुट्टा पनि सन्चो भएको छैन। यो के गर्न आएको त यहाँ?
बस्न पाउने।
के गर्न आएको यहाँ?
घाइते मात्र हुनुहुन्छ होइन, सबैजना माइतीघर आइदिनु होला आज शान्तिपूर्ण।
हुँदैन, हुँदैन।
सबैजना माइतीघर आइदिनु होला आज शान्तिपूर्ण घाइतेको कार्यक्रम हुँदैछ, कुनै पनि घुसपेट नगर्ने हो होइन। प्रहरी साथीहरूले साथ दिनु हुने होला। घाइतेलाई कसैले चुन्छ भने हामी होइन, हामीलाई कसैले चुन्छ भने त्यसपछि खबरदारी कार्यक्रम त हाम्रो छँदैछ त्यसमा होइन।
यो के को लागि हो?
आउँदैन, आउँदैन, हामीले जस न्याय खोइ आज हाम्रो घाइते वर्गीकरणकै लागि जाने हो कि, त्योभन्दा अगाडि चाहिँ सरकारलाई अलिकति सम्मानित बनाऊ भनेर चाहिँ हामीले एउटा सानो माग राखेर हाम्रो त्यसमा द्वन्द्व खालको कुनै कार्यक्रम छैन, कुनै पनि छैन कि। जस्ट हाम्रो न्याय खोइ, भ्रष्टाचारीलाई कारवाही खोइ होइन, छानबिन आयोग खोइ, नेपाल आमालाई न्याय खोइ।
आज चिफ गेस्टमा केपी ओलि यो हुँदै हुँदैन नि।
केपी ओलि यहाँ छ नि।
होइन, चिफ गेस्टमा
आज त बस्छौँ, आज घाइतेहरू होइन, कि 23 गतेको होइन, यो माइक नराख्नु।
केपी ओलि चिफ गेस्टमा अरे, अब यो चिफ गेस्ट
आज मात्र एमालेको कार्यक्रम थियो, त्यही भएर सँगै प्रदर्शन
गरेर हुन्छ। कस्तो सँगै प्रदर्शन? एमाले जेसुकै गरोस्, हामीलाई के मतलब कुरा हो त?
होइन,
होइन, घाइतेको छुट्टै आज वर्गीकरण किन 5 गते राखेको त? 6 गते राखेको भइहाल्छ। होइन, कस्तो किन निषेध हुँदै हुँदैन? माइतीघर कसको बाउको बिर्ता हो? कसको माओवादीले
झन्डा बोकेर आउँदाखेरि चाहिँ नरोक्ने, घाइतेले यहाँ न्याय चाहियो भनेर चुप लागेर शान्तिपूर्वक गर्दाखेरि चाहिँ रोक्न पाइँदैन है। नठेलौ है प्लिज, घाइतेहरू हुनुहुन्छ नठेलौ है, घाइतेहरू हुनुहुन्छ नठेलौ, अलिकति म्यानर वेमा बस्नु।
भनिसक्नु भएको छ, पुलिसले हस्तक्षेप गर्न पाइँदैन, सिडिओले भनिसकेको छ।
सिडिओ साहबले
पुलिसले हस्तक्षेप गर्यो भने यो पुलिस एमालेको पुलिस हुन्छ, हामी
गरे हो होइन।
सिडिओ साहबले
एमालेको कुरा सुनेर कसैले के गर्छ भने त्यसको खबरदारी।
त्यही भएर पुलिसले केही गर्यो भने यो एमाले
हामी शान्तपूर्ण बस्छौँ होइन।
कुनै पनि किसिमको भेला जम्मा हुँदैन। शान्ति सुरक्षाको मध्यनजर राख्दै आज हामीले कुनै पनि यहाँ भेला जम्माको कार्यक्रम नभएको हुनाले कुनै पनि पक्षलाई म यहाँहरूलाई नबसिदिनुको लागि म अनुरोध गर्दछु।
चोरको सपोर्ट लिएर बोलिरहेको हो त, केपी चोर होइन, सबैलाई थाहा छ त, किन आजको ऊ राख्नु पर्यो त? अनि
हामी शान्तिपूर्वक यहाँ बस्छौँ भन्दाखेरि नपाउने।
कसम भने केपीलाई लिएर आउने अरे, केपी मुजी चोर होइन त्यो। हामीलाई अहिलेसम्म गोली हानिरहेको छ, हामीलाई आतङ्कवादी बनाइदिएर छ, त्यसलाई चिफ गेस्ट लिएर हुन्छ त अब यहाँ? त्यसलाई त जेल हाल्नु पर्ने भनेर त्यत्रो माग गरिरहेछ त, किन गरेको छैन यसले? अनि अहिले चाहिँ पुलिसले आएर हामीलाई दबाब दिने हो त यहाँ?
तपाईँको आपत्ति केपी ओलीलाई प्रमुख अतिथि बनाएकोमा हो कि के हो?
सबैमा हो, एउटामा मात्र होइन। किनकि हामीलाई अहिले बस्न दिएन, चिफ गेस्ट बोलाएर केपी ओली यहाँ आउँदैछ, त्यसले गरे होइन त यो सबै काण्ड।
हामीलाई न्याय चाहियो, हामीले के माग्यो हो? हामीलाई घर गाडीले भनेर समर्थन चाहियो, न्याय भनेर हो कि?
उनीहरूको राखे जुलुस निक्लिरहेको छ, त्यसमा समर्थन छ, त्यसमा विरोध छैन, त्यसमा ब्यारिकेड छैन।
सिमारामा त्यो एमाले मान्छे कत्रो कुट्यो कि?
अनि आरटाइले हानेको छ, सिमरामा आरटाइले हानेको छ। हिमालयन टिभीले न्यारेटिभ अर्कै गरिरहेको छ है, हिमालयन टिभीले सिमरामा मान्छेलाई हानेको छ।
होइन, यो के हो क्या, यो चाहिँ के हो उनीहरूले?
सबैजना तरिका पनि भएन। फेरि चिफ गेस्ट केपी ओली बन्दुक हालेर त घाइते बनाएन, चिफ गेस्ट त्यहाँनिर आएर ब्याङ्कै हान्ने हो त, भौतिक पक्षको भौतिक हमला गरेर हुन्छ, जबकि वैचारिक मतभेदको एउटा वैचारिक युद्ध भइरहेछ।
चिफ गेस्ट होइन, सबै घाइते बनाउनलाई चिफ गेस्ट यसलाई बोलाउने हो त? अब हामीले निकालेको होइन यसलाई, हो नि, सबै जनता भएर निकालेको हो। आज चाहिँ किन चिफ गेस्टमा आइपुग्यो त यहाँ?
एउटा केपी ओलीको तिन त छैन, एउटा सुधिरा मधेसलाई बिउजाहा, अर्को एउटा सुधिरा युवालाई बिउजाहा।
केपी ओली भेट्ने बित्तिकै बैशाखीले भेट्यो भने आपत्ति छैन।
अब त्यतिखेर त कहाँ न्युज आउँछ त? हामी बेचुलार बस्छौँ त।
कसरी पुलिसलाई गोली हाल्न लगाउँ गर्छन्, मार्दै हुन्छ
मार्दै हुन्छ,
हान अहिले
पर्दैन। के भएन, हाम्रो लागि आएको होइन यो, कुनै मोदी अनि नेताहरूको सपोर्टमा चाहिँ किन आइरहेछ त अहिले यहाँ?
वारपार भइसक्यो।
साथी भनेको त हाम्रो खै पुलिस अरे, हाम्रो साथी अरे, यत्रो साथी अहिले हामीलाई गोली हानिदिन्छ अहिले एकछिनले। यत्रोको साथी हुन्छ त?
पुलिस हाम्रो साथी हुनु। हिजो भर्खर उहाँ घाइते भन्दा भन्दै हिजो एउटा आउटरेसमा भएको पुलिसले भनेर आएर लचार पसार गरेर गयो मलाई हिजो।
चोर पुलिसहरू हो क्या सबै।
पुलिस के को साथी हुनु? त्यो साथी भइदियो भए त सुरक्षा दिन्थ्यो, गर्नु तपाईँलाई सहयोग गर्छु भन्थ्यो।
घाइते भन्दा भन्दै हात हालेछ।
देशको लागि लड्ने मान्छे त एमाले देशको लागि लड्ने हो, लड्ने त नेपाली हामी होला नि त। माइती घर त कुनै पनि पार्टीको हुँदै होइन।
आज होइन एमालेको त आउनै दिनु भएन क्या यहाँ त।
समर्थन दिन आउनु भएको
होइन, 5 बजी नोटिस
हामी यहीँको समर्थनै हो सबैलाई।
आए कुटे खाने हामी त, कुट्न सके कुट्ने, कुट्न नसके कुटे खाने हो।
पनि चार्ज गरिदिइसक्यो के
भोलि तिनीहरूका बाउको बिहा आमा र त्यसले त देखाउँछ नि।
चिफ गेस्ट को अरे भन्दा केपी ओली मान्छेले खाएको
होइन, हाम्रो कार्यक्रम भनेको आज बस्ने हो, सकिहाल्यो, हामी उठ्दैनौँ, त्यति हो।
अनि एमालेको त्यो युथ फोर्स भन्नु भने किन चाहिँ जान्ने भयो फेरि युवा युवा झगडा गर्न लागिरह, कस्तो बुद्धि तिनीहरूका।
अस्ति 25-30 जना झन्डा कट्टा माओवादीको झन्डा बोकेर आउँदा मास प्रदर्शन गर्न मिल्ने र अहिले घाइतेले
नेपाल भक्त यहाँ सुन्नु न,
यहाँ अञ्जन बसिरहेको छ, यहाँ माओवादीको झन्डा यसरी हल्लाइरहेको थियो, केही नहुने रे, गर्न पाउने।
हल्लाइरहेछ। त्यति बेला मास प्रदर्शन गर्दाखेरि कोही प्रहरीलाई केही
अनि हामीले चाहिँ नपाउने
के
छैन, केही
अहिले चाहिँ के
हेलो,
उठ्ने होइन।
अङ्कित, अङ्कित
छैन भने होइन, प्रोग्राम छैन भने होइन, अहिले भर्खरै अहिले कहाँबाट आइपुग्यो
हिजो पनि
बस न,
महेश बस्नेत र केपी ओलीको नारा लाउने बित्तिकै यिनीहरूले हात चलाउन थाले होइन।
बस बस, झ्याप्प उठ्ने नै होइन, मरे उठ्ने होइन, मर्ने बरु यहीँ कुटे आएर मर्ने, मऱ्यो नउठ्ने, एकदम अडिग चाहिँ हुनुपर्छ।
त्यहाँ बस्ने हो आनन्दले। आज एमालेको उ गर्नै दिने होइन क्या यहाँ।
हामीलाई कसैलाई एकजना मान्छेलाई समात्यो भने घाइते सँगै जाने हो भित्र, एकजना पनि एकजना यहाँबाट जानु भएन, सबै जाने भित्र।
होइन, समात्न नदिने, समात्यो नि हामीले हान्न पर्यो हात।
वर्गीकरणमा हामी सबैजना घाइतेहरू यहाँ बस्ने।
हाम्रो त मार्यो नि, आज त हामीलाई
जनतालाई अहिले सरकारले चाहिँ बोलेको कुराहरू छ नि त, त्यो अब छानबिन न्याय छ, त्यो कहाँ छ, त्यो खै होइन, छानबिन न्याय खै, अहिलेसम्म हामीलाई न्याय दिएको खै, एउटा देश सिङ्गो देशलाई न्याय दिएको खै होइन, हाम्रो माग पुरा गरेको खै। यस्ता बोकेर चाहिँ हामी शान्तिपूर्ण तालले यहाँ बस्ने। 1-1.5 घन्टा 12 बजीसम्म, 12-1 बजीसम्म हामी यहाँ बस्छौँ। 1 बजेपछि चाहिँ हामी सबैजना घाइतेलाई सरकारलाई चाहिँ एक मध्यनजर गराएर घाइतेहरू चाहिँ एकजुट छन् है भनेर चाहिँ मध्यनजर गराएर चाहिँ अनि त्यहाँबाट सरकार हामी वर्गीकरण गर्न जाने भन्ने प्लानले आएको, कुरा पनि त्यही भएको हो, गरेको पनि त्यही हो, तर हामीलाई त बनाइदिँदैन।
होइन, एमालेको यहाँ जुलुसै आउन नदिने हो क्या आज एमालेको जुलुसै आउँदैन यहाँ, एमालेको जुलुसै हुन दिने होइन
र आज एमालेको नारा जुलुस थियो भन्ने कार्यक्रम हिजो होइन
त्यो हामीलाई के मतलबै होइन, हामीलाई पार्टीको त मतलब
15जना छोरी मारे नि त्यही चिफ गेस्ट आएर बस्छु भनिरहेछ।
मतलब थिएन, त्यही हिसाबले आम्ने सामने हुनलाई आउनु भएको हो कि
होइन। होइन, आम्ने सामने घाइते कसरी आम्ने सामने हुने? हामी त घाइते हो नि त, घाइते कुस्ती खेल्न सक्दैन नि। बैशाखी टेर हेरौँ, बैशाखी छ त्यहाँ, बैशाखी टेर कसरी कुस्ती खेल्ने? हामी त कुस्ती खेल्न आएकै होइन कि, कुस्ती हामी खेल्दै खेल्दैनौँ सर। हामी त देशलाई चाहिँ द्वन्द्व बनाउनु हुँदैन, देशलाई एकदम शान्तिपूर्णमा लानुपर्छ, शान्तिमा लानुपर्छ होइन। गौतम बुद्धको देश हो, गौतम बुद्धले शान्ति चाहेको छ, हामी पनि शान्ति नै चाहन्छौँ। नेपाली द्वन्द्वमा चाहँदैन, हामी द्वन्द्व चाहने हो भने त होइन।
होइन, हाम्रो यो 5 गते हामी सबभन्दा अगाडि भएको, अहिले यो एमालेको 5 गते त यहाँ के गर्न आउनु लाग्यो यो
सिमारामा त्यत्रो हाम्रो साथीहरूलाई त्यत्रो एमाले हान्दाखेरि हामी चाहिँ हान्न जान सक्दैनौँ नि होला, हाम्रो चाहिँ ग्रुप छैन होला, हाम्रो चाहिँ एकजुट छैन होला, देख्दाखेरि मात्र जेन्जी उठ्या देखा हो कि छैन क्या। हामी सबजना एकजुट छौँ कि।
होइन?
होइन, बाह्रमा भएकै घटना यहाँ दोहोरिन सक्छ भनेर
हामी गर्दैनौँ, आएर हामीलाई मार्छ, गुन्डागर्दी देखाउँछ भने भोलिको दिनमा जनताले हिसाब किताब गर्छ है।
भड्काउनलाई
होइन, अस्ति सिसिला काट्ने देखेन, मेरो ज्यानको खेर छ अरे, उसलाई गोली हान्छ अरे सफाउनु गयो कहाँको त हो त्यो त होइन?
त्यहाँ पनि 15जना केटाहरू उठ्या हो, 15जनालाई कुटे होइन, त्यसपछि जनताले हिसाब किताब गरे है, सिद्धिआएन त एमाले। यहाँ पनि त्यही हो, हामीलाई कुट्छन् भने आउँछन्, छैन।
भनेपछि तपाईँ हल्लिने अवस्थामा हुनुहुन्न, यहाँ बसिसक्नु भएको छ।
अनि नाम मात्र बेच्ने,
हामी त हामीलाई बरु आनन्दले बस्न दिए भए अघि नै यहाँ जमघट हुन्थ्यो, हाम्रो मिटिङ स्थल हो। हामी अब मिटिङ गर्नुपर्छ, मिटिङ गर्नलाई कहाँ जाने हामी? हाम्रो मिटिङ स्थललाई माइती घर हो के, घाइतेको लागि जाने कहाँ त? ए
आधी आधी आधी
हत्यारालाई कारवाही खै
ल हेर्नु, हत्यारालाई कारबाही खोइ
एमालेको चोरलाई त निकाल्नै दिने होइन क्या।
भनेपछि 23 गते
हो।
आधी यता
भनेपछि सरकारले त्यो विषयमा काम गरेन भने
23 गते, 23 गते योभन्दा अगाडिको पनि हो। निर्मला पन्तलाई बलात्कार गर्ने बलात्कारीलाई समाते खोइ त होइन, खोइ त त्यत्रो दरबार हत्याकाण्ड गर्ने खोइ त समात्या, मदन भण्डारी मारेर समाते खोइ त,
हाम्रो त पहिल्यैदेखि टुङ्गो भइरहेको थियो त। 5 गते माइती घर यहाँ ट्रामा सेन्टरमा हाम्रो घाइते उपस्थित हुनुपर्छ भने किन जुताउन ल्याएको त यो?
उता उता क्यामेरामा हेर।
समात्या खोइ त? न यो समाति न त्यो समात्ने, कसैलाई नसमाउने सबै हो।
केपीलाई चाहिँ के गर्न ल्याएको यहाँ?
यो हामीलाई 76जना मात्र होइन कि नेपालमा 76जना मान्छे मरेको मात्र होइन, हर नेपालीको मन मरे के।
त्यसैले गोली हान्ने आर्मीतिर सबै घाइते मरेर पनि हामी यत्रो घाइते
त्यो मन मर्ने नेपालीले न्याय पाएको खोइ त? मन मरे छैन, तपाईँको मन मरे कि छैन भन्नु न ल, छ नि? कसैको मन खुसी छ?
आज त्यही हो। आज हाम्रो 5 गते हामीलाई तोकेको
नेपाल भने यत्रो देश हेर्नु, सत्यदेवीको देश हो के।
भनेको अहिलेको सरकारले 23-24 गते मेन भनेको अहिलेको 23-24 गतेको घटनालाई छानबिन राम्रो हिसाबले गरेन।
यिनीहरू त यो सबले जलेको सिंहदरबार देख्छ होइन, सबले जलेको चाहिँ सिंहदरबार देख्छ, बलेको मन कसैले देख्दैन, नेपाली जनताको मन बलेको कसैले पनि देख्दैन, दलेको सरकारले देख्दै देख्दैन झन् यो त सरकारै दलेको भइहाल्यो होइन। अब हुन्छ हिसाब किताब हुन्छ, हिसाब किताब बिस्तारै हुन्छ होइन। अब यत्रो मान्छे मर्या छ होइन, एमाले काङ्ग्रेस माओवादी सल्भ लाउने बेला हो यो त। उनीहरूलाई यो जेन्जीहरूको माग जायज छ, तिमीहरू हामी चाहिँ अब के अरे हामी हत्यारा रहेछौँ, हामी भ्रष्टाचारी रहेछौँ भने हामीलाई छानबिन गर, तर हामीलाई अहिले यो जेन्जीहरूलाई चाहिँ न्याय दिए भन्ने होइन। 76जना 78जनाको बलिदान, 2429जना मारेकै हो नि, गोली लाएर नमरे त गोली हान्ने भने मार्नलाई हान्ने होइन, हाने हो मरेन, घाइते भयो भन्ने मात्र हो क्या, म जिउँदो शहीद हो। यत्रो नेपाली हामीलाई गोली लाग्यो, यहाँ हेर्नु, यहाँ हेर्नु, यहाँ हेर्नु, यहाँ हेर्नु, छाती छातीमा
छाती छातीमा गोली हानिरहेको छ, ताकी ताकी गोली हानिरहेको छ त।
मेरो तिग्राम मासु छ नि यहाँ अहिले पनि यसो यहाँ खाल्टो हेर्नु डोब्दैन जानुहुन्छ नि त, यस्तो त कति गरे गरे कि। अनि हामी यहाँ बन्न नपाउने, हामीलाई रोक्ने प्रायोरिटी त हाम्रो होला नि होइन।
किन भनिरहेको थियो नि चाहिँ
बाह्रमा त जेन्जीहरूले एमालेलाई त कुटे नि त होइन।
त्यही भ्रष्टाचार गर्यो भनेर लकडी लकडी पठाएको
हामी यहाँ कुट्दैनौँ, हामी यहाँ कुट्दैनौँ, हामीलाई कुट्न आयो भने त्यसपछि तपाईँहरू भिडियो रेकर्ड गर्नुलाई के हुन्छ भनेर हामी कुट्दैनौँ। पहिला हात उनीहरूले हालेको प्रमाण छ नि तपाईँहरूसँग, सकिहाल्यो, त्यति हो। जेन्जीलाई हामी शान्तिपूर्ण बस्छौँ।
देखियो त यो एमालेको परिचालित पुलिसहरूले हात हालिसक्यो त, बैशाखी टेकेर हिँडेको मान्छेलाई धक्का लिनेहरू।
तपाईँहरूलाई हातपात गर्यो प्रहरीले?
अघि नै गरेको होइन त, अघि नै घाइते भनेर आउँदा आउँदै पनि यिनीहरू धक्का दिने, बैशाखी टेकेर हिँडेको मान्छेलाई ल उ गर्ने
होइन। अरे यार 2 महिना भइसक्यो होइन, यत्तिकै बसिरहेछ। अहिले चाहिँ त्यसले गोली हान्न पठाएको मान्छेलाई होइन किन चिफ गेस्टमा आउनु पर्यो क्या? हामी त यस्तो भएर पनि यहाँ गाह्रो भएर हामी आइरहेको हो नि त, त्यतिकै रहरले आएको होइन नि हामी। अनि त्यसलाई चाहिँ चिफ गेस्ट किन के, केपीलाई चाहिँ चिफ गेस्ट किन आजको निकालिसकेको ऊ होइन, सरकार होइन त्यो।
तपाईँको त हस्पिटल बस्ने अवस्था छ, यहाँ माइती घरमा आउनु भएको छ,
किन आयौँ त? हस्पिटल बस्ने मान्छे किन आयौँ त यहाँ? त्यतिकै आएको होइन नि। शहीदलाई सबै न्याय पाओस्।
न्याय पाओस्,
अनि हामी जति पनि घाइते 2400जना घाइते छ, त्यसलाई न्याय दिनलाई म पनि यहाँ आइपुगेको। सिधा कुरा, म हस्पिटलमा बस्ने पर्ने मान्छे पनि यहीँ आइरहेको छु।
यहाँ बसेर न्याय पाइन्छ त?
होइन, पाए पाइन्छ, नपाए यहीँ सुतेर बसिन्छ, अब के गर्नु?
एमाले देशव्यापी गर्ने भनेको आन्दोलनको सेड्युल तपाईँलाई थाहा छ होइन? आज 5 गते चिफ गेस्ट आज उहाँ आउँदै हुनुहुन्थ्यो, अब 7 गते आन्दोलन छ भन्ने कुरा छ। अनि के छ उहाँको आन्दोलन तपाईँले कसरी हेर्नु भएको छ? आन्दोलन गर्ने समय हो यो?
हाम्रो अरू कुनै पनि आन्दोलनसँग सरकार छैन, हामी शान्तिपूर्ण बसेको छ, त्यति हो। अरू क्वेसन नसोध्ने होला, तपाईँको 7 गतेमा जाने नजाने त्यो कुराहरू चाहिँ नसोधिने होला। हाम्रो हामीलाई थाहै छैन, जसले गर सबै यो डेमोक्रेसीमा सबैलाई हक अधिकार छ आन्दोलन गर्न पाइने, गर्छ होला, जसले गर्छ गर्छ, हामी यहाँ बसेको छ त्यति हो।
कसरी हेर्नु भएको छ भने नि भनेपछि तपाईँहरूको चुनावको पक्षमा हो?
हामी होइन, शान्ति, देशमा शान्ति आउनु पर्यो, चुनाव भइहाल्छ नि त्यसपछि। देशमा शान्ति भयो भने चुनाव आफै हुन्छ, हुँदैन?
होइन, यसरी दुई पक्ष चाहिँ एकैचोटि सडकमा निक्लिँदा त झडप होला नि त।
यहाँ हेर्नु, यहाँ
झडप उसले गर्न खोज्छ नि त, हामीले गर्न खोज्छौँ त? हामी त शान्तिपूर्ण बस्ने हो। बाटो छैन माइती घरमा, दुईवटा बाटो छ, जाओस् न उताबाट, सकिहाल्यो नि। त्यहाँ पनि बाटो छ, उता पनि बाटो छ, उताबाट जान्छ, हामीले रोकेको छैनौँ, हामी यहाँ बस्छौँ।
आइ नै किन रहेछ?
एउटा कुरा चाहिँ के हो भने
हामी त निरन्तर सडकमै छौँ नि घाइतेहरू।
मेरो नाम चाहिँ सुषमा सुवेदी।
स्कुल ड्रेसमै माइती घरमा आउनु भएको छ, के को लागि?
म हाम्रो कलेज चाहिँ यहीँनिर हो। म चाहिँ अहिले ल नै पढिरहेको छु, ब्याचलर फर्स्ट इयरमा।
माइती घरमा आउनु भएको छ, के को लागि आउनु भएको?
यहाँ चाहिँ भिडहरू देखेँ अनि अब हामी ल पढ्ने स्टुडेन्ट होइन, अफकोर्स हामीलाई पनि जान्न मन हुन्छ, अनि ठ्याक्कै हेर्दा फेरि त्यही जेन्जीसँग रिलेटेड रहेछ।
यो जेन्जीहरूका घाइतेहरू यहाँ बस्नु भएको छ, के भन्नुहुन्छ? 23-24 गतेको जुन आन्दोलन भएको थियो, जेन्जीहरूले जुन देशमै कायापलट गरिदिए, त्यो विषयमा के भन्नुहुन्छ?
अब फर्स्ट अफ अल त हामीले यो जेन्जी आन्दोलन चाहिँ शान्तिपूर्ण रूपले गर्ने भनेको थियो होइन। अब त्यसले जस्तो रूप लियो त्यो चाहिँ अब नसोचेकै भयो होइन। अब त्यत्रो सबै जनधनको क्षति भयो, कति आमाहरूको कोख रित्तियो है, तर के भन्छ हामीले चाहेको कुरा चाहिँ पुरा भएन। अब माग चाहिँ पुरा हुनुपर्ने हो, त्यो चाहिँ पुरा भएन होइन।
भनेपछि जेन्जीको माग पुरा भएन, मागहरू छोटकरीमा भन्नु।
भएको छैन। अब अहिले के भन्छ जेन्जीको कुराहरू चल्दा फेरि होइन, अहिले सबैले फेरि पार्टी बनाएर आउँदै हुनुहुन्छ होइन। हामीले त अब हामीलाई एउटा देशको नेतृत्व गर्ने अब एउटा लिडरसिप लिएको व्यक्ति चाहिएको, फेरि पार्टी नै लिएर आउँदै हुनुहुन्छ, त्यो चाहिँ एकदमै हामीहरू चाहिँ त्यसमा चाहिँ छैनौँ।
जेनजीहरू एकजुट हुन सकेन।
सकेन। अब त्यो हाम्रो पनि समस्या हो होइन। जेनजी आन्दोलन चाहिँ गर्यो तर त्यसमा लिडरसिप कसैले पनि लिन सकेन। अनि अब हामीले चाहेको मागहरू पुरा भएन, कति अब जनधनको क्षति भयो, कति आमाहरूको कोख रित्यो है, तर अब हुन सकेन। मलाई चाहिँ यो जे गर्दै हुन्छ ठिक लाग्यो।
गर्नेछौँ। मार्च पास गरे पश्चात हामी कार्की ब्याङ्केटमा सहभागी भएर देशैभरिबाट चाहिँ केन्द्रीय कमान्डमा हामीले चाहिँ आज घोषणा गर्ने साथीहरू पनि आउनुभएको छ। प्रत्येक जिल्लाबाट हामीले एक एकजना चाहिँ रहने गरी र चाहिँ प्रदेशबाट दुई दुईजना रहने गरी हामीले चाहिँ केन्द्रीय कमान्ड घोषणा गर्नेछौँ र देशैभरि एउटा यो उत्साह दिनुपर्छ। आज तपाईँको चाहिँ मुलुकको चाहिँ मा म स्वतन्त्र ढङ्गले मेरा आफ्ना राजनीतिक गतिविधिहरू, मेरा आफ्ना अभिव्यक्तिहरू राख्न पाउँछु पाउँदिनँ भन्ने सुरक्षाको थ्रेटहरू रहिरहेको अवस्थामा आज नेकपा एमाले हुँदाखेरि आफूलाई असुरक्षित हुनुपर्ने परिस्थिति चाहिँ सिर्जना गर्न दिनु हुँदैन। यो जुनसुकै राजनीतिक दलका नेता कार्यकर्ता पनि आफ्ना अभिव्यक्ति राख्ने गरेर आफ्ना एजेन्डाहरू राख्ने कुरा स्वतन्त्र निर्भयका साथ राख्ने वातावरण तय गर्ने कुरा नै मुख्य चाहिँ हाम्रो काम हुन्छ।
जुन बाराको घटना भयो यो विषयलाई कसरी हेर्नु भएको छ?
बाह्रमा त चाहिँ जसरी आज चाहिँ सरकारले हाम्रो पार्टीको श्रद्धेय अध्यक्षलाई चाहिँ उपत्यकाबाट बाहिर जान जसरी रोक लगाएको छ, चाहिँ विदेशमा जान जसरी रोक लगाइरहेको छ र अन्य नेताहरूलाई चाहिँ सत्य तथ्य जनताका बिचमा भनेर आफ्ना असलियतहरू चाहिँ तपाईँको जनताले थाहा पाउँदाखेरि भोलि फेरि बालुवाटारबाट आफै खेदिनुपर्ने परिस्थिति सिर्जना हुन्छ भन्ने भएका साथ जेनजीको नाममा स्वार्थ समूहहरूलाई उकासेर आज 15-20 चाहिँ तपाईँको चाहिँ युवाहरू जो चाहिँ उहाँहरूको स्वार्थ समूहमा जोडिएका छन् तिनलाई उचालेर चाहिँ एउटा सामाजिक सञ्जालका बुलीहरू खडा गरेर जुन किसिमको चाहिँ एउटा आतङ्क छ भन्ने हिसाबको चाहिँ तपाईँको चाहिँ कामहरू गरिरहेको छ। आज हामीले सुनिरहेका छौँ बिहान नेपाल सरकारको खेलकुद मन्त्री चाहिँ सुदन गुरुङजी लगायतका चाहिँ साथीहरू त्यहाँ चाहिँ राज्यले जोडाएर जुन किसिमको भए चाहिँ तपाईँको खडा गर्ने काम गरिँदैछ, हामीले हेरिरहेका छौँ, निहालिरहेका छौँ। हामी सरकारलाई भन्न चाहन्छौँ राजनीतिक वातावरण निर्माण गर्ने कुरामा निर्वाचनको वातावरण चाहिँ निर्माण गर्ने कुराको दायित्वबाट यो सरकार आफै चाहिँ टाढा भाग्दैछ र चाहिँ एउटा राजनीतिक दलहरूलाई आफ्नो एजेन्डाहरूलाई स्वतन्त्र ढङ्गले लैजाने कुरामा चाहिँ बन्देज लगाएर निर्वाचनको वातावरण तयार हुन, निर्वाचन गराउनु निर्वाचनको वातावरण तयार गर्नुपर्ने सरकारले आज जेनजीको नाममा स्वार्थ समूहहरूलाई तपाईँको उपभोग गरेर जुन किसिमका चाहिँ आतङ्क सिर्जना गर्न खोज्दैछ त्यो आतङ्कहरूलाई डटेर सामना गर्ने हो, पिठ्यु फर्काएर हामी भाग्न सक्दैनौँ।
भनेपछि आज जुन एउटा फोर्स तपाईँहरू घोषणा गर्दै हुनुहुन्छ त्यो फोर्स के को लागि भन्दाखेरि
होइन, यसमा त किन चाहिँ जुनसुकै हामी कोहीमाथि आइलाग्दैनौँ, कसैले एमाले भएको बापत चाहिँ आफू हामीमाथि आइलाग्छ भने हामी चुप लाएर बस्ने, हामी गान्धीवादी सङ्गठन होइनौँ। हामी जनताको बोधले जनवादको विचारलाई आत्मसात गर्छौँ। हामी वैचारिक ढङ्गले नै प्रतिस्पर्धा गर्न रुचि राख्दछौँ। कानुनको शासन हामी मान्दछौँ, विधिको शासन हामी मान्दछौँ। कसैले कानुन हातमा लिएर हामीमाथि चाहिँ तपाईँको चाहिँ आतङ्क सिर्जना गर्छन् भने जस्तालाई त्यस्तै गर्ने कुरामा हामी काबिल छौँ। यसको मतलब यो होइन हामी कसैलाई एमालेको विरोध गरेको नाममा चाहिँ तपाईँको चाहिँ उनका आवाज दबाउनुपर्छ भन्ने विषय हामी राख्दैनौँ, किनकि हाम्रा विरोध गर्न पाइन्छ, नेकपा एमालेका नीति कार्यक्रमप्रति असहमत राख्न पाइन्छ, तर त्यसलाई निषेध गर्ने गरी चाहिँ नेकपा एमालेका नेता कार्यकर्तालाई कसैले रोक्न खोज्छ भने त्यसको प्रतिवाद नेसनल भोलिन्टियर फोर्सले गर्छ नै। सँगसँगै तपाईँको विपत्तिमा परेका चाहिँ तपाईँको जनताका सहाराको रूपमा यो चाहिँ भोलिन्टियर फोर्सले आफ्नो आवाजहरू अगाडि बढाउँछ। जो त तपाईँको चाहिँ विपत्तिमा परेको छ त्यसको सहाराको रूपमा चाहिँ जहाँ विभेद भएको छ त्यहाँ विभेदका भित्र विद्रोहको ज्वाला भएर यो नेसनल भोलिन्टियर फोर्स अगाडि आउँछ।
जेनजीलाई काउन्टर दिनलाई एमाले भोलिन्टियर फोर्स खडा गर्दैछ भन्ने एउटा भाष्य भएको छ, के भन्नुहुन्छ?
होइन, सुन्नु न, यो सुन्नु, जेनजी भनेको नवयुवा पुस्ता हो। असली चाहिँ नवयुवा पुस्ता नेकपा एमालेमै छन्, यही नेसनल भोलिन्टियर फोर्समा जोडिन आतुर छन्। जो तपाईँको चाहिँ जेनजीको नाममा चाहिँ तपाईँको चाहिँ गैर राजनीतिक गतिविधिहरू गरेका छन्, आफ्ना स्वार्थका रोटीहरू सेक्ने काम गरेका छन् र विदेशी शक्ति राष्ट्रका चाहिँ तपाईँ गोटी भएर चाहिँ एम्बेसीबाट चाहिँ हन्डी खाएर चाहिँ नेपालको राजनीतिक वातावरणमा धमिलो बनाउने काममा चाहिँ जो उद्वेलित भएका छन् हो त्यस्ता चाहिँ तपाईँको व्यक्तिहरूलाई जनताका बिचमा नङ्ग्याउने काम हामीले गर्नेछौँ। असली जेनजीका मागहरू तपाईँले सुन्नुभएको छ। सुशासनका विषयवस्तुमा यो नेसनल भोलिन्टियर फोर्सले सहयोग गर्छ। तपाईँको पारदर्शिताका कुराहरूमा, राजनीतिक स्थायित्वको कुराहरूमा हामी ती असली जेनजीका मागहरूप्रति हामी समर्थन। तपाईँलाई थाहा छ हिजो नेपो किड्सहरू, नेपो तपाईँको चाहिँ नेपोटिजमका कुराहरू जसरी उहाँहरूले अगाडि ल्याउन खोजे, यसको आन्दोलनको सुरुवात त भनेर सबैले गरेको। जुन बेला दरबारबाट नमिता सुनिताका जस्ता चाहिँ जनताका छोरीहरू बलात्कृत भएर हत्या हुँदाखेरि तत्कालीन दरबारको तपाईँको नेपो किड्सको रूपमा रहेको धीरेन्द्रका राजकुमार पदवीहरू खोसिनुपर्छ भन्ने सङ्गठन अनेरा समिति थियो। जुन बेला शाहजादा पारसले जनगायक प्रवीण गुरुङको हत्या चाहिँ गर्दाखेरि तिनलाई कारवाही हुनुपर्छ, तिनको शाहजादा पदवी खोज्नुपर्छ। दरबार अपराधी बस्ने ठाउँ होइन, अपराधी झ्यालखानामा बस्ने भनेर हामीले भन्छ। आज त्यो अपराधीहरूलाई झ्यालखानाबाट भगाउने काम असली जेनजी सोच भएका युवाले गर्न सक्दैनन्। त्यसकारण जेनजीको नाममा अपराध गर्नेहरूलाई छुट हुनु हुँदैन, तिनले सजाय पाउनुपर्छ भन्ने कुराको माग हामीले गरेका छौँ। र यदि त्यस्ता जेनजीको आवरणमा तपाईँको गैर जेनजीहरूका चाहिँ तपाईँको समूहहरू खडा गरेर आतङ्क सिर्जना गर्न छ भने त्यसको प्रतिवाद हामी गर्छौँ। हिजो हामीले वाइसेलको दादागिरी र आतङ्कको पनि हामीले प्रतिवाद गरेका छौँ। त्यस्ता स्वार्थ समूहहरूका चाहिँ त्यस्ता तपाईँको चाहिँ कुर्सित मनासालाई कदापि हामी पुरा हुन दिन सक्दैन। त्यसकारण आज त्यो प्रगतिशील सोच राखेकाहरू नेकपा एमालेको जनताको बहुदलीय जनवादका विचारलाई आत्मसात गर्ने युवाहरूलाई जोड्ने गरी हामीले यो नेसनल भोलिन्टियर फोर्सको अवधारणालाई अगाडि सारेका छौँ। आज हामीले केन्द्रमा यो केन्द्रीय कमान्ड घोषणा गर्छौँ, यसलाई ओडा र टोलसम्म पुर्याउने गरी नै यो चाहिँ तपाईँको चाहिँ भोलिन्टियर फोर्सलाई आगामी दिनमा अगाडि बढ्छ। धन्यवाद।
हस्, फोर्स यो आज घोषणा गर्दै हुनुहुन्छ, यो के का लागि र किन यो घोषणा आज, यो बारे थोरै जानकारी।
धेरै कुरा त हामीले मिडिया मार्फत पनि भनिसकेका छौँ। यो नेसनल भोलिन्टियर फोर्स चाहिँ एउटा स्वयंसेवी रूपमा जहाँ जनताहरूको बिचमा अहिले जसरी अहिले समाजमा चाहिँ एउटा भयरहित वातावरण कसरी सिर्जना गर्ने, समाजमा चाहिँ एकअर्कामा मिलेर बस्ने वातावरण कसरी सिर्जना गर्ने, त्यो खास यो अहिले जुन यो 23-24 को आन्दोलन पछाडि चाहिँ समाजमा अलिकति मान्छेहरूलाई सुरक्षित नभएको हो कि एउटा प्रहरीमा पनि प्रहरीहरूलाई पनि एउटा चाहिँ आफ्नो चाहिँ सुरक्षित छैन भन्ने जुन अनुभूति भइरहेको छ, यो सबै अनुभूतिहरूलाई चाहिँ एउटा भोलिन्टियर रूपमा राजनीतिक दलको एउटा जनवर्गीय सङ्गठनको रूपमा एउटा भोलिन्टियर संस्थाको रूपमा यसलाई स्थापित गरेर लैजाने र यसले चाहिँ जनताहरूलाई तल तलसम्म स्वयंसेवी सङ्गठनको रूपमा स्थापित गर्दै जनताहरूको हरेक समस्याहरूलाई समाधान गर्नको निम्ति हामी लाग्ने हाम्रो सोच छ। त्यही अनुसारले घोषणा हुन गइरहेको छ।
जस्तो यो सामाजिक सञ्जालमा बिहानदेखि तपाईँहरूले पनि देख्नु भएको होला, जेनजीहरूलाई काउन्टर दिनको लागि एमाले सडकमा आयो भन्ने एउटा भाष्य छ, यो विषयमा के भन्नुहुन्छ?
तपाईँलाई एउटा कुरा के भनौँ भने यो जेनजीहरूलाई काउन्टर दिनको निम्ति एमाले सडकमा आउने भन्दा पनि यो हाम्रो परिभाषित कार्यक्रम हो। हामी पनि त म पनि त हामी तपाईँले देख्नुभएको कार्यक्रममा पनि त सबै मान्छेहरू जेनजी पुस्ताहरू नै तपाईँ देखिराख्नु भएको छ। सबै चाहिँ यो जेनजी पुस्ता भन्ने चिजलाई जुन भाष्यहरू निर्माण गर्यो, जुन वातावरणहरू निर्माण गर्यो, त्यसमै खराब छ। जेनजीहरूको राम्रा कुराहरू पनि पुरा गर्ने, जेनजीहरूको सकारात्मक कुराहरू पनि पुरा गर्ने त्यो नेकपा एमाले पार्टी नै हो। आज जेनजी पुस्ताहरूको नाममा जसरी मान्छेहरूले चाहिँ यसलाई धमिलो पानीमा माछा मार्ने, जेनजी पुस्ताहरूको नाममा घुसपेट गर्ने, जेनजीको आन्दोलनमा हेरौँ न सबै जेनजी पुस्ताहरू नै छन् त। यसरी नेकपा एमाले पार्टी सधैँ जेनजी पुस्ताहरूलाई सम्मान गर्ने, जेनजी पुस्ताहरूलाई चाहिँ जोडेर लाने, उनीहरूको मागलाई नै पुरा गर्ने, जेनजी पुस्ताहरूलाई पनि यो देश राष्ट्र राष्ट्रियताको पक्षमा उभ्याउने र राम्रा कुराहरूमा जोड्दै लैजाने, गलत कुराहरू जेनजी पुस्ताहरूलाई गलत कुरा गरेर जसरी भड्काउने वातावरण सिर्जना गरेको छ। म सबै जेनजी पुस्ताहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, हामी देशको निम्ति राष्ट्रको निम्ति तपाईँहरू जे मुद्दाहरू एजेन्डाहरू उठाइराख्नु भएको छ त्यो मुद्दा र एजेन्डाहरूलाई सशक्त रूपमा पुरा गर्ने पार्टी नेकपा एमाले पार्टी हो। यो सङ्गठनले कसैलाई काउन्टर दिने गरेर भन्दा पनि आम जनताहरूलाई, आवाजविहीन जनताहरूलाई जहाँ समस्या पर्छ ती समस्या परेका आवाजविहीनहरूलाई आवाज उठाउनको निम्ति, त्यो पहल कदमीको निम्ति हामीले यो राष्ट्रिय भोलिन्टियर फोर्स घोषणा गर्न गइरहेका छौँ। यो समयको आवश्यकता हो, समयको माग हो, त्यही अनुसार नै हामी अगाडि बढ्छौँ। यो सङ्गठनले त्यही ढङ्गले काम गर्छ।
हस्, धन्यवाद।
धन्यवाद।